देश बाहिर चाहिँ धेरै ठाउँमा चाहिँ उठेको रकमबाट केही रकम चाहिँ यो समाजसेवामा लगाइरहेको छ। तपाईँहरूलाई प्रेस विज्ञप्ति मार्फत हामी अरू जानकारी गराउँछौँ। आज हामी यो जलजला बहिनीको उपचारको लागि ए मेरो हजुर 2 प्रदर्शनबाट उठेको रकम, यो रकम चाहिँ हाम्रो एभरेस्ट नेपाली समाज बेल्जियमबाट उठेको रकमलाई हामी यहाँ हस्तान्तरण गर्दैछौँ। 50,000 नगद र अर्को चाहिँ अमेरिका निवासी मुकेश सुवेदीज्यूले चाहिँ मुकेश सुवेदी फाउन्डेसन मार्फत जलजलाको उपचारको लागि 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ चाहिँ एभरेस्ट नेपाली समाजको उपाध्यक्ष हाम्रो निर्मला परियार पनि यहाँ हुनुहुन्छ। उहाँकै रोबरमा हामीले यो ह्यान्डओभर गर्दैछौँ र यो हामी यहाँ आएर दिनुको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि सही चाहिँ पीडितलाई यो रकम पुगोस् र यसले उनको उपचार चाहिँ राम्रोसँग होस् र अरू केही उपचारमा बाधा व्यवधान छ, निर्मलाको हाम्रो जलजलाको बाबाले चाहिँ यो कुराहरू मिडिया समक्ष राख्नुभयो भने अझ बढी सहयोग गर्न सकिन्छ। किनभने जलजला हाम्रो देशको असाध्यै राम्रो कलाकार हुनुहुन्छ र भविष्यमा पनि उहाँ राम्रो कलाकारिता गरेर यो क्षेत्रलाई योगदान गर्नुहुन्छ भन्ने लागेको छ। र यो मेरो हजुर का सुपरस्टार हाम्रो सलिन मान बनिया पनि हामीसँग हुनुहुन्छ। यो उहाँले केही सामान पनि ल्याइदिनु भएको छ हाम्रो बहिनीको लागि र यो म उहाँको मुवालाई हस्तान्तरण गर्नको लागि अनुरोध गर्छु। र हाम्रो सुनिल कुमार थापा, निर्मला बहिनी र सलिन मान बनियाबाट यो आएको नगद रकम 75,000 रुपियाँ चाहिँ यो सामूहिक रूपमा सलिन
यो 50,000 चाहिँ हाम्रो एभरेस्ट नेपाल समाज बेल्जियममा हामीले चलचित्र देखाएर आएको पैसा हो।
नेपाली समाज बेल्जियम देखाएर आएको
ए मेरो हजुरको तर्फबाट उहाँको सहयोगले हामीले देखाएको थियौँ। अहिले त्यहाँबाट उठेको पैसा चाहिँ यो बहिनीले गर्दैछौँ। यो चाहिँ नि हाम्रो अमेरिका निवासी मेरो एउटा साथी हुनुहुन्छ,
सलिनजी अगाडि
के अरे उहाँको नाम के मुकेश सुवेदी भन्ने हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ।
उहाँ मुकेश सुवेदीज्यू।
उहाँले चाहिँ नि आफ्नो फाउन्डेसन खोल्नु भएको छ गरिब दुखीको सहायताको लागि। उहाँले चाहिँ नि आफ्नो प्रत्यक्ष पैसा 25,000 दिनु भनेर मलाई रेफर पठाउनु भएको छ। यो तपाईँलाई हस्तान्तरण गर्दैछु।
किन भन्दा धेरै ठाउँमा धेरै मान्छेहरूले जलजलाको नाममा करोडौँ रुपियाँ उठ्या छ, कहाँ गएछ, के गरेछ भन्ने कुरा पनि बाहिर गर्नुहुन्छ अरे। प्लिज मैले अनुरोध गर्न चाहन्छु, जलजलाको नाममा करोडौँ रुपियाँ यहाँ उठेको भए हामीले यहाँहरूको बिचमा छिटो रकम पठाइदिनु होला भनेर अनुरोध गर्न पर्दैन थियो। किन हामीलाई बच्चालाई उपचार गरेर बचाउने भन्दा दोस्रो कुनै हाम्रो त्यसमा लोभ लालच छैन। यहाँहरूसित मैले यो अनुरोध गर्न चाहेँ र नानीको लागि हामी यहाँ उपचार गर्नको लागि हामीलाई पर्याप्त रकम जम्मा भएको छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि गरिसकेको छु र हामी अहिले इन्डियातिर जाने कुरो भइसकेपछि हामीलाई पर्याप्त रकम छैन, त्यसकारण मैले अनुरोध गरेको हो।
डाक्टरले चाहिँ रिकभरीको सम्भावना कतिको देखाउनु भएको छ?
त्यो यहाँको डक्टरहरूले त अब त्यो 100मा 1% पनि आशा राख्नु भएको थियो, बायोप्सी गरेर हेरौँ न भन्नुभएको थियो। त्यो पनि अब नानीको स्वास्थ्य अवस्थाको कारणले बायोप्सी गर्न नमिल्ने भएपछि त्यो आशा पनि हामीबाट अब हटेको छ। अब प्रत्यारोपणै हो, अब रिकभर हुने कुरा छैन।
प्रत्यारोपणको लागि मम्मीले पनि गर्ने भन्ने कुरा आएको थियो नि, तपाईँ के भइरहेछ?
मम्मीले दिने कुरा छ किडनी अहिलेसम्म होइन।